नमस्कार साथीहरू, यदि तपाईको गाई र भैँसीको चाहिँ थुन कुनै थुनबाट दुध नआएको अवस्था छ भने, कति पनि दुध नआएको अवस्था छ, थोर थोरै चुहिएको अवस्था छ भने पनि यस्तो कन्डिसनमा चाहिँ फाँचोलाई पहिले मजाले छाम्नुस्। फाँचो साह्रो छ कि गिलो छ भनेर हेर्नुस्। कतिपय अवस्थामा सुरुवाती हुन सक्छ, अलिअलि गिर्खा गिर्खा बन्न थालेको पनि हुन सक्छ फाँचो चाहिँ। दोस्रो भनेको चाहिँ थुनलाई पनि मजाले केलाउनुस्, अरू थुनभन्दा केही साह्रोपन महसुस हुन सक्छ। यस्तो कन्डिसनमा चाहिँ टिट स्पाइडर पनि हुनसक्छ अथवा चाहिँ थुनमा कुनै न कुनै किसिमको ब्लकेज नोड्युल्स बनेको हुनसक्छ। यो कन्डिसनमा हामीले टिट सिफन अथवा चाहिँ टिट कटर हालेर यदि स्पाइडर छ अथवा कुनै चाहिँ नोड्युल्सहरू बनेको छ थुनभित्र भने पछाडि त्यसलाई मजाले निकाल्न सकिन्छ। यो पशु चिकित्सक र प्राविधिक साथीहरूले गर्नुहुन्छ। यदि चाहिँ थुनकै क्यानाल भन्छौँ, मुखमा चाहिँ तपाईँको ब्लकेज भएको अवस्था छ, बन्द भएको अवस्था छ, त्यहाँ साह्रोपन भइसकेको अवस्था छ भने यस्तो कन्डिसनमा चाहिँ 11 नम्बरको ब्लेडले चाहिँ हामीले सर्जरी गर्नुपर्ने हुन्छ, जुन पशु चिकित्सक अथवा प्राविधिक साथीहरूले गर्नुहुन्छ। र यो सँगसँगै यदि फाँचोमा अथवा थुनमा पनि केही गिर्खा गिर्खाहरू, मासुहरू अथवा कडापन महसुस हुँदैछ भने त्यस्तो कन्डिसनमा चाहिँ तपाईँहरूले चाहिँ केही होमियोप्याथिक औषधिहरू प्रयोग गर्नुहोला, जसमा फाइटोलाका भनेर पाउँछ 200 पोटेन्सीको, यो 15 थोपा 15 दिन खुवाउनुपर्छ भने अर्निका भनेर पाउँछ, यो पनि 200 पोटेन्सीको, यो पनि 15 थोपा 15 दिनसम्म लगातार खुवाउनु होला साथीहरू। हस्, धन्यवाद।